यो हो म्यासेज अफ गड टिभी।
किनभने महिमा चाहिँ आज पृथ्वीमा ल्याउने मण्डली चाहिँ नि जस्तो नक्सामा बनेको छ नि, त्यो नक्सामा बनेको मण्डलीमा मात्रै स्वर्गीयको महिमा झर्छ। प्रिय, मण्डली भनेर हुँदैन त, सेवा भनेर हुँदैन त। प्रभुको त्यो ग्लोरीलाई, प्रभुको त्यो महिमालाई झार्ने मण्डली चाहिँ त्यो प्याटर्नमा बनेको हुनुपर्छ, त्यो तरिकामा, त्यो नक्सामा बनिएको हुनुपर्छ। अनि मात्रै प्रभुको घर एक्सेप्टेबल, एउटा प्रभुको ग्रहणयोग्य अनि त्यो महिमा झर्ने मण्डली हुन्छ। तर एउटा मण्डली अर्को मण्डलीको निम्ति कति आवश्यक छ है। तपाईँले न्यायकर्ताको पुस्तकमा आउनुहोस्, यहाँनिर गन्ती हो 2 अध्यायमा है। कति वर्ष भाइ? 2 को लु, 2 को 2 यहाँ हेर्नुहोस्, यहाँ पढ्नुहोस् है।
इस्राएलीहरूका हरेक मानिसले आफ्ना पुर्खाहरूको निशानसित आफ्नै झन्डा लिएर पाल टाँगेर बसोस्। उनीहरूले भेट हुने पालको वरिपरि निकै टाढामा पाल टाँगेर बसुन्।
अब यहाँनिर प्रत्येक इजरायलीहरू चाहिँ नि उनीहरूको 12वटा कुलहरू थियो। अनि अचम्मको कुरा, 12वटा कुललाई 12वटा झन्डा दिएको थियो, फ्ल्याग, उनीहरूको आफ्नो आफ्नो झन्डा थियो। अनि एउटा कुल यहुदाको कुलले आफ्नो झन्डा गाडेर यहुदामा बस्नु, अर्को रुबेनको कुलले रुबेनको झन्डा गाडेर, उनीहरूको फरक फरक झन्डा फरक फरक थियो। यसको अर्थ चाहिँ प्रत्येक कुलको आफ्नै झन्डा छ, आफ्नै आइडेन्टिटी छ, आफ्नै पहिचान छ। अनि उनीहरू आफै आफ फरक फरक छ होइन हौ। ऊ त्यो झन्डाभित्र बसेर यहुदाकोहरू कहाँ कहाँको हो गएर चाहिँ पर रुबेनकोमा बडाको भनेर नपस्नु। यहुदाको आफ्नै झन्डामुनि, रुबेनको आफ्नै झन्डामुनि, लेबीको आफ्नै झन्डामुनि, सबैको झन्डा आफ्नो आफ्नो छ। अनि त्यो झन्डामुनि तिमीहरूको कुल बस्नु, आफ्नै हो बडा हो रुबेन भनेर त्यता नछिर्नु। यसको अर्थ चाहिँ के हो भनेदेखि प्रत्येक लोकल चर्च जो स्थानीय मण्डली छ, त्यो स्थानीय मण्डलीको एउटा सबमिसन हुन्छ त्यहाँ। त्यो मण्डलीबाट पनि स्थानीय मान्यो कनान एउटा स्थानीय मण्डली हो। अब कनान मण्डलीले जति पनि काम गर्छ त्यो कनान मण्डलीबाट काम हुँदै जाने सिस्टर एसेम्ब्ली हो। अब यो चाहिँ एउटा सिस्टममा बस्नुपर्छ, एउटा अधीनमा बस्नुपर्छ। यो मण्डलीसँगको सम्बन्धमा भएका यो मण्डलीकै अनुशासनमा भएर काम गर्दै जानुपर्छ। होइन कनानभन्दा त धेरै जाने हामी छौँ नि यहाँ भनेर अर्कोले अर्कै झन्डामा गयो भनेदेखि चाहिँ के हुन्छ? क्रम तोडिन्छ। ए आएछ पो भतिज, दाजुको छोरा हो, बस न है, त्यस्तो भनेको छैन यहाँ। प्रत्येक कुल आफ्नै झन्डामुनि के गर्नु? बस्नु। हाम्रो प्रत्येक स्थानीय मण्डली छ, यस कारण हामी आफ्नो स्थानीय मण्डलीको अधीनतामा बस्नुपर्छ। मन पऱ्यो आज यहाँ मेच खानु पऱ्यो, अर्को हप्ता गएर उता पो गएर मेच खानु पऱ्यो, त्यस्तो होइन। हामी एउटै हो। इजरायलीको 12 कुल एउटै बाउको छोराहरू हो कि होइन? तर उनीहरू आफ्नो आफ्नो केमा बस्नुपर्छ? झन्डामुनि बस्नुपर्छ। तर याद गर्नुहोस्, जब समस्या आउँछ नि, जब परिस्थिति आउँछ नि, त्यतिखेर चाहिँ युनाइटेड हुन्छ। अब हामीले अघि यहोशूमा पढ्यौँ, लडाइँ गर्नुपर्ने भयो, शत्रुहरू आउन थाल्यो, ला रुबेनहरू साह्रो पर्यो, यस्तो डरलाग्दो लडाइँ गर्न थाल्यो रुबेनले त, ला हो आइसक्यो त लडाइँ गएर यहुदालाई भन्छ। रुबेन भन्दा यहुदा के हो? दाजु कि भाइ हो? भाइ। म त दाजु हो, सके पनि एक्लै खेल्छु, नसके पनि एक्लै खेल्छु भनेन उसले। के भन्दैछ उसले? गएर भाइलाई भन्छ, भाइ आउन, सकाउन लडाइँ गर्नु, शत्रु आउँदैछ, प्लिज सहायता गर न। कस्तो राम्रो कुरा। अनि किन यहुदालाई लडाइँमा सहायता माग्यो थाहा छ तपाईँलाई? यहुदालाई चाहिँ बाइबलमा के भनेको छ? केसँग तुलना गरेको छ भन्नुहोस् त? सिंह। सिंह चाहिँ के हुन्छ? शिकार गर्न सिपालु हुन्छ। यसैले यहाँनिर रुबेनले के गर्दैछ? यहुदालाई, भाइलाई गएर हेल्प माग्दैछ, भाइ मेरो पालामा तिमी आएर लडिदेऊ, तिम्रो पालामा पनि म आएर सघाउँछु। यसैले यहुदालाई सपोर्ट माग्छ। अनि यहुदा चाहिँ त्यो दान भएको हो, त्यो लडाइँ भएको मान्छे। यस कारण मण्डलीमा नि तपाईँ र मैले एउटा अर्को मण्डलीलाई सहायता गर्ने मन हुनुपर्छ। एउटा मण्डलीमा एउटा दान भएको हुन्छ, अर्को मण्डलीमा अर्को दान भएको हुन्छ, अनि हामी सबैको दानहरू मिलेर चाहिँ आज त्यो घर यति सुन्दर हुन्छ। यो भिजन चाहिँ हामीले राख्नुपर्छ। ए त्यो मण्डली हाम्रो सिस्टर एसेम्ब्ली होइन हौ, सेवाघर बनाउँदैछ अरे, यादै छैन। याद गर्नुहोस्, हामीले यसरी एउटा अर्का मण्डलीसँग टाइअप भएर हाम्रो आफ्नै दर्शन छ, हाम्रो आफ्नो स्थानीय मण्डलीको आफ्नै सबमिसन छ, आफ्नै अधिकार छ, आफ्नै अधीन छ। तर आज हामी एउटा मण्डली अर्को मण्डलीको लागि एउटा हेल्प गर्ने कुरामा, सहायता गर्ने कुरामा चाहिँ हामी जहिले पनि तयार हुनुपर्छ। बाइबलमा सहायता नगर्नेलाई भनेको छ, एदोम तेरो भाइको दुःखमा त नि रमिते बनेको छस् कि, तेरो याद गर है, तेरो व्यवहार तेरो शिरमा फर्केर आउँछ भन्छ। एउटा दुःख परेको मण्डलीलाई अर्को मण्डलीले हेरिबस्नु हुँदैन। त्यतिखेर चाहिँ म के सक्छु त्यो मण्डलीलाई सहायता गर्न, हामीले सहायता गर्नुपर्छ। यसरी पो मण्डलीको दर्शन त हुन्छ त। तर हाम्रो के छ, त्यो मान्छेहरू हाम्रो मण्डलीको अधीनतामा छैन कि, वचन पनि दिनु नबोलाउँ, सेवा पनि नबोलाउँ, प्रचार राख्दा पनि भर्सङ नसुनाउँ, त्यस्तो भन्छ। अनि कुन दर्शन हो त्यो? कसरी हुन्छ परमेश्वरको घरको निर्माण? त्यस कारण मण्डली चाहिँ यसरी एउटा मण्डली अर्को मण्डलीसँग खिप लगाएर बाँधिनुपर्छ। एउटा मण्डलीको आफ्नै आइडेन्टिटी छ, उसको आफ्नै अस्तित्व छ, आफ्नै पहिचान छ, उसको आफ्नै अधिकार छ, आफ्नै क्षेत्र छ। तर यसको मतलब ऊ एक्लै होइन, ऊ भुइँफुटुवा होइन, तर उसले पर्दाखेरि गएर सहायता गर्नुपर्छ। एउटा मण्डली अर्को मण्डलीलाई सहयोग गर्नको लागि हामी तत्पर हुनुपर्छ, उसलाई सहायता गर्न बनाउन तत्पर हुनुपर्छ। अनि गल्ती गर्नु हुँदैन। कैयौँपल्ट हामीले एउटा भाइ त्यहाँ मण्डलीमा सेवा गर्दैछ अरे, आयो भनेदेखि राम्रोसँगले, भाइ ठिक छ, तपाईँलाई यहाँ नजिक पऱ्यो भने बडाहरूलाई प्रार्थना गरी माग्नु, ल जाँदैछु भन्नु, अनि आउनु। यो दर्शन चाहिँ याद गर्नुहोस्, यो दर्शन। आज हामी त्यस्तो कुरा बिर्सिन्छौँ। आयो हाम्रोमा कति घर आयो? 5, ठिक छ। हामी वास्तव हामीले भन्नुपर्छ, भाइ तपाईँ किन आउनुभयो यहाँ, के भयो, बडाहरूसँग के भयो, तपाईँ र मैले यस प्रकारको सेवा गऱ्यौँ न, नआओस्, सानो झुन्ड होस्, थोरै होस्, तर हामीले साँचो दर्शनमा बनिनुपर्छ। किनभने महिमा चाहिँ आज पृथ्वीमा ल्याउने मण्डली चाहिँ नि जस्तो नक्सामा बनेको छ नि, त्यो नक्सामा बनेको मण्डलीमा मात्रै स्वर्गको महिमा झर्छ। प्रिय मण्डली भनेर हुँदैन त, सेवा भनेर हुँदैन त। प्रभुको त्यो ग्लोरीलाई, प्रभुको त्यो महिमालाई झार्ने मण्डली चाहिँ त्यो प्याटर्नमा बनेको हुनुपर्छ, त्यो तरिकामा, त्यो नक्सामा बनेको हुनुपर्छ। अनि मात्रै प्रभुको घर एक्सेप्टेबल, एउटा प्रभुको ग्रहणयोग्य अनि त्यो महिमा झर्ने मण्डली हुन्छ। आइहाल्छ नि, 5वटा सेवा गर्न आइहाल्छ, 8-10 जना मान्छे भेला गर्नु सकिहाल्छु, गफ दिनु सकिहाल्छु, मण्डली हुन्छ त्यो? त्यस्तो हुँदैन मण्डली। यसैले यस्ता कैयौँ प्याटर्नहरूलाई हामीले कैयौँ यस्तो दर्शनहरूलाई, यस्तो तरिकाहरूलाई हामीले ब्रेक गर्दै तोड्दै गएको कारणले गर्दा समस्या आउँछ हाम्रो बिचमा। तर हामी समस्या नआओस् भनेर त्यो प्याटर्नलाई ब्रेक गर्नु हुँदैन। हामीले त्यसलाई जहिले पनि त्यो प्याटर्नलाई चाहिँ हामीले फलो गर्नुपर्छ, त्यसलाई मजबुत बनाउनुपर्छ। यसैले परमेश्वरको मण्डलीको चाहिँ नि यो परिधि हुँदैन, यो चाहिँ युनिभर्सल हो। हामी विश्वभरिका मण्डलीसँग यसरी बाँधिनुपर्छ। त्यसले मानोस् कि नमानोस् भन्ने कुरा होइन। आज हामीले स्वीकारयोग्य सेवाहरू गर्नुपर्छ, प्रेमको सेवा गर्नुपर्छ। यसमा कति ठुलो आज यो प्रभुको घरको प्याटर्न छ है। यसकारण आज तपाईँ र मलाई प्रभुले त्यो वासस्थान प्रभुले बनाउँदै हुनुहुन्छ। आज प्रभु हाम्रो बिचमा बस्न चाहनुहुन्छ अनि प्रभु आज हाम्रो बिचबाट प्रकट हुन चाहनुहुन्छ। प्रभुले आज हाम्रो बिचबाट नि आफ्नो चेहरालाई, आफ्नो उपस्थितिलाई उहाँले देखाउन चाहनुहुन्छ। किनभने मण्डलीको जग मात्रै प्रभु हुनुहुन्न, तर के पनि हुनुहुन्छ उहाँ? शिर। ए प्रभुकै सेवा हो, हामी प्रभुकै सेवा गर्दैछौँ, प्रभुकै त्यही वचनअनुसार नै गर्दैछौँ भन्दैछ, सबैले भन्छ। तर त्यो त्यहाँनिर शिर प्रभु देखिँदैछ कि छैन त? कि त्यहाँ मान्छे देखिँदैछ, व्यक्ति देखिँदैछ? त्यहाँ ख्रिस्ट देखा पर्न चाहिँ आज हाम्रो मण्डलीमा अनिवार्य छ। यसै कारण आज तपाईँ र म यस्तो गम्भीर मोडहरूमा आउँछौँ। कोही कोही बेला परिस्थिति बहुत अप्ठ्यारो स्थितिमा हामी जान्छौँ, तर हामीले प्याटर्नलाई सफा बुझ्नुपर्छ। हाम्रो बिचमा कोही एउटा समस्याहरू नहुने होइन। एउटा घरमा दुईजना छोरा छ, त्यहाँ त समस्या हुन्छ, भनाभन हुन्छ। कोही बेला रिसाउँछ बाउले, के हो यसपालि मलाई लुगा किन्ने पैसा दिएन त, हँ? बाउसँग रिसाउँछ कोही बेला हुन्छ। एउटा घरभित्र पनि कोही बेला मनमुटाउ हुन्छ, तर घर नै छोड्नु चाहिँ समाधान होइन। घरभित्रै बसेर दाजुभाइको बिचमा आज भलाकुसारी हुनुपर्छ। यसकारण हामीलाई चाहिँ प्रभुले याद गर्नुहोस्, हामी चाहिँ एउटै वासस्थान बन्न बोलाइएका छौँ, अर्को वासस्थान होइन। यसकारण नि प्रभुले एउटा कुरा के भन्नुभयो भनेदेखि तपाईँलाई थाहा छ, मत्ती 17 अध्यायमा जब रूपान्तरको पहाडमा प्रभुले चेलाहरूलाई लगे, अनि हतार हतार पत्रुसले भन्छ, अरे यहाँ त मोशा, एलिया, प्रभु येशू पो रहेछ, हामी मोशाको लागि, एलियाको लागि, प्रभु येशू मसीहको लागि तीनटा तम्बु बनाऊ भन्छ। आमामामा, त्यतिखेर स्वर्गबाट एउटा आवाज आउँछ, दुईजनालाई बादलले छोपिदिन्छ, आवाज आउँछ, ए यिनी मेरो प्रिय पुत्र हुन्, यिनको कुरा सुन। मोशा एलियाको तम्बु होइन, ख्रिस्टको तम्बु बनाउनुपर्छ। आज मण्डली तपाईँ र मैले प्रभुको बनाउने हो, एउटा व्यक्तिको होइन, एउटा महान दासको होइन, हँ? कुनै पनि एउटा विशेष मान्छेको मण्डली बनाइँदैन। जग्गा, यो मण्डलीमा त्यो मान्छेको जग्गा बनाउने होइन, हामीले ख्रिस्टको जग्गा बनाउनुपर्छ। आज म यहाँ तपाईँहरूको बिचमा सेवा गर्छु, मेरो जग्गा बनाउनु होइन। तपाईँले फेरि बोलाउनुहोस् नबोलाउनुहोस् केही पनि छैन, तर परमेश्वरको जग्गा चाहिँ यहाँ आउनुपर्छ, ख्रिस्ट चाहिँ यहाँ बस्नुपर्छ। त्यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। यसकारण प्रभुले गल्ती गर्न दिनु भएन। आज हामी त्यो गर्छौँ कतिपल्ट, हँ? उहाँलाई यस्तो भएन, उहाँको लागि यस्तो, मान्छेको पो घर बनाइदिन थालिरहेको हुन्छ। मान्छेको जग्गा, मान्छेको पुलपिट बनाउने आज हाम्रो सेवा होइन। सेवा चाहिँ हामीले ख्रिस्टको गर्ने हो। प्रभु हाम्रो बिचमा हुनुपर्छ, प्रभु तपाईँको उपस्थिति हुनुपर्छ हाम्रो बिचमा। त्यो हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो। यसै कारण आज तपाईँ र मैले परमेश्वर घरको त्यो प्याटर्नलाई, त्यो दर्शनलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। कयौँपल्ट हामीले जानेर नजानेर प्याटर्नहरू कतिपल्ट तोड्छौँ। यसकारण बाइबलमा एउटा कोही बेला परिस्थिति हुन्छ नि, दाजुभाइको भन्यो नि, दाजुभाइको कोही बेला समस्या भयो भने दाजुभाइको कुरा कसले मिलाउँछ भन्नुहोस् त? घरको कसले मिलाइदिन्छ? आमा बाउले। आमाले भन्छ गएर, के हो कान्छा र जेठा त यस्तो पो छ त भन्छ। के भयो, बोला बोला त्यसलाई भन्छ बाउले। अनि आमाले गएर फकाउँछ, जान हौ कान्छा जान, फकाउँछ क्या। जेठालाई पनि भन्छ जान, फकाएर आमाले चाहिँ कहाँ ल्याउँछ तिनीहरूलाई? बाउ कहाँ ल्याउँछ। के भयो तिमीहरूलाई, के भयो भनेर सोध्छ बाउले। अनि उसलाई के भयो राम्रोसँग बाउले चटक्कै मिलाइदिन्छ। प्रभुको घरमा पनि कोही बेला हाम्रो मतभेदहरू हुन्छ, समस्या हुन्छ। मैले भने जस्तो तपाईँले गर्दैन, तपाईँले भने जस्तो म हुँदिनँ। कोही बेला कोही बेला टक्कबाजी हुन्छ। तर त्यतिखेर के गर्ने त? के गर्ने त त्यतिखेर? अब ला दुईजनाको कच्याङ भयो, अब के गर्ने? त्यसको पनि बाइबलमा एउटा प्याटर्न छ। पावलहरू, बर्नबासहरू टप टप प्रेरितहरू हो, तर पनि यहाँनिर चर्च अर्डर्सलाई, मण्डलीको अधीनतालाई यहाँनिर मानेका हामी देख्छौँ। प्रभुको दासहरूले सल्लाह गरेपछि अब उनीहरूको बिचमा प्रभुका सेवकहरू त्यहाँनिर पठाइदियो पत्रुस। त्यो चिजलाई चाहिँ आज हामीले एउटा मण्डलीमा प्याटर्नको रूपमा लिनुपर्छ। हँ? आफै एउटा उखान छ नि, आफै जो आफै बोक्सी आफै धामी हुनु हुँदैन। मै टोक्ने मै निको पार्छु भन्नु हुन्न। यस कारण प्याटर्नलाई चाहिँ हामीले फलो गर्नुपर्छ र हाम्रो प्रयास यही हो। कतिवटा परिस्थितिहरू यहाँ जन्मियो अनि हामीले यही प्रयास गर्छौँ, गरिरहेका छौँ। कालिम्पोङबाट, गान्तोकबाट, दार्जिलिङबाट पुरा सल्लाह लिएर हामीले हरेक कुरा यहाँ गरिरहेका छौँ र प्रभुको दासहरूलाई सल्लाह दिइरहेका छौँ। तपाईँहरू यो सल्लाहमा आउने कि नआउने, यो प्याटर्नभित्र छिर्नु छ कि छिर्नुहुन्न? अब यो कुरा तपाईँहरूले ती विशेष प्रभुको दासहरूको बिचमा राखिदिनु। उहाँहरूले जे डिसिजन गर्छ त्यो मान्ने हो। तपाईँहरूले एबिसिडी केही पनि डिसिजन आउला, हाम्रो पक्षमा त आएन, के को मानिन्छ हौ, यहाँ केटाहरू तयार भइराख है भन्ने कुरा आएन। प्रभुको दासले जे दिनुहुन्छ सल्लाह, त्यो कुरा हामीले मान्नुपर्छ। जेसुकै होस्, त्यो मेरो खिलाफमा होस्, मलाई एकदमै मन नपर्ने निर्णय होस्, मान्नुपर्छ। किनभने मैले भने पावल आफै टप, बर्नबास आफै टप, दुईजना साधारण भाइहरूलाई पठाउँदैछ। पर्दैन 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 भन्दैन उनीहरूले, हामी छँदैछौँ नि अब भन्दैन। यस कारण यो चर्च अर्डर्सलाई चाहिँ हामीले यसरी मान्नुपर्छ। यो हो एउटा चर्चको प्याटर्न चाहिँ। यस कारण हामी तरिकामा जब जाँदैनौँ नि, हामी आउट अफ ट्र्याक भएपछि चाहिँ सबै काम बिग्रिन्छ। र यो प्रयास हाम्रो छ, हामी प्रार्थना गरिरहेका छौँ। कतिवटा चिजहरू आज हाम्रो बडाहरूको या मण्डलीको बिचमा कतिवटा असमझदारीहरू होला, तर आफै डिसाइड नगर्नुहोस्। यहाँ तपाईँहरू आफै बोक्सी आफै धामी नहुनुहोस्। अब यो चिज चाहिँ वचन अनुसार हामी यरूशलेममा लाँदैछौँ। यो कुरा अब प्रेरित र प्राचीनहरूकोमा लाँदैछौँ। उहाँहरूले एउटा असल निर्णय दिएपछि जे दिनुहुन्छ आमेन, त्यसलाई हामी स्वीकार्छौँ। यो प्याटर्न हो।
तर अब यसलाई नै मान्दिनँ भन्यो भने के लाग्यो? ऊ त आउट अफ प्याटर्नमा गयो नि त, ऊ आउट अफ ट्र्याकमा गयो नि त, ऊ दर्शनदेखि बाहिर गयो नि त। त्यो चिज चाहिँ हामीले मान्नुपर्छ। यसकारण हामीले सफा क्लियर भिजन राखेर हामीले सेवा गर्ने हो। कसलाई घाटा कसलाई नाफासँग सरोकार भएन, तर यो सारा चर्च एउटा प्याटर्नमा आउनुपर्छ, त्यो नक्सामा आउनुपर्छ, त्यो ग्लोरी परमेश्वरको महिमा आउनुपर्छ यहाँनिर। जबसम्म त्यो नक्सामा आउँदैन महिमा आउँदैन प्रियहरू। जब नक्सामा आउनुहुन्छ स्वर्गबाट ग्लोरी त प्रभुले पो झार्छ। तपाईँले खोज्नै पर्दैन महिमा, तपाईँले भनिराख्नै पर्दैन आफ्नो विषयमा, प्रभु आफैले माथिबाट ग्लोरी दिनुहुन्छ। यस्तो प्रभुको उद्देश्य छ। यसै कारण परमेश्वरले सहायता गरून्। यो सफा भिजन तपाईँ हामी एक एकजनाले राम्रोसँग बुझिराख्नुपर्छ अनि यसलाई हामीले फलो गर्नुपर्छ, यसलाई पछ्याउनुपर्छ। एउटा ठाउँमा हामीले वचन दिँदा सेवा गर्दै गयौँ कि एकजना प्रभुको दासको सोध्ने उसको बानी, कस्तो लाग्यो काका तपाईँलाई भनेको थियो कि काग कराउनु गर्छ पिना सुक्दै गर्छ भने। अब यो काग कराएको मात्रै होइन तपाईँहरूले, ऊ पिना सुकाउने नै चाला हो भने त भन्नु केही छैन। तर यो चाहिँ परमेश्वरको वचनको एउटा तपाईँलाई प्याटर्नको कुरा गर्दैछु मैले, किनभने ग्लोरी चाहिँ महिमा चाहिँ आज प्रभुको निवास स्थानमा आउनुपर्छ। तब हाम्रो याद गर्नुहोस्, प्रभुको मण्डली प्रभुको महिमाले गर्छ। एउटा गीत छ नि होइन, प्रभु की महिमा प्रभु की घरको भर दिया ओ भर दिया।